हो, बोल्दा बोल्दै सुरु ल भ्लग।
भइदिइहालेको एक्कासी आमामा।
भइदिइहालेको एक्कासी खास।
अब के भन्ने हो, अचानक।
अब म भन्छु कि अब हाम्रो सबैजनालाई स्वागत छ मनुम्यानको भ्लगमा।
यस मनुम्यानको भ्लगमा स्वागत।
अनि मेरो यो आजको भ्लगको क्यारेक्टरहरू चाहिँ 1 2 3 4 यता 5 होइन, अनि यता चाहिँ 6 है, 6 होइन, अनि 7।
दुई फिटनेस फ्रिकहरू भनिदिनु न।
Let's go.
पर्दैन।
होइन पर्दैन होला हौ। जाउँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने सर तपाईँ भनिदिनुहोस् आफै, एकदम भावुक हुने तरिकाले भनिदिनु है।
आमा हो र रुवाइदिउँ मान्छेलाई कि ठिक छ, ठिक्कले भन्ने, ठिक्क ठिक्क रुनु रुनु।
होइन ठ्याक्क रुनु रुनु आँटेको चाहिँ होस् न।
ए अहिले चाहिँ हामी ओसो पार्क, यानि कि अहिले श्रम पार्क, श्रम जहाँ चाहिँ हाम्रो श्रमदाताहरूले त्यहाँनिर श्रम गरेर दुःख गरेर मिहिनेत गरेर पार्क बनाउनु भएको छ धरानमा, बहुते पार्कको लागि।
हजुर हजुर, यसो हामीको ओके।
त्यहाँसम्म हेर्न जाँदैछौँ भनौँ न। तर रुँदैन, हाँस्छ होला यो त।
होइन होइन, रुइसक्यो, मैले फिल गरिसकेँ। ल जाउँ जाउँ।
अहिलेदेखि नै।
त्यो म सोलो हो, हेलमेट कहाँ छ? ल स्वागत छ है हाम्रो पाहुना दाईहरूलाई। ल अहिले हाम्रो कुरा उता पनि हुन्छ कि, अनि अहिलेको लागि चाहिँ म पनि गाडी स्टार्ट गरेँ। ल ल ठिक छ, केटाहरू गइसकेको छ भने आज चाहिँ म फ्रिली भ्लग गर्नु पऱ्यो भनेर सोचेँ कि। अनि मेरो अहिलेको यहाँ सहयोग गर्ने मेरो मित्र जुमन छ यहाँ है। Let's go sir. So guys है, अब के गर्नु, यस्तै हो, भ्लग नबनाऊँ भनेको अर्को भ्लग एडिट गर्दै थिएँ दमकको, फेरि केटाहरूले जोसाइहाल्यो फेरि आम्मा, फेरि जोसिलो मान्छेलाई जोसाएपछि यस्तै हुन्छ क्या। अनि त्यही हो। जुमन सर के छ यार?
ए सब ठिक छ, सरको भ्लगमा आइरहनु पाइरहेको छु, खुसी लागिरहेको छ।
आम्मा त्यसै खुसी हुनुको कारण त्यो हुनु भएन नि त सर।
ए अनि के हो के?
हामी हाम्रो भेटघाट टाइम टाइममा भइरहेको छ, त्यही हो।
ए होइन, अब भेटघाट त ओड्डी भइन्जेल नै भेटिन्छ कि साथीसँग, तर अहिले साथीहरूको सोले गर्दाखेरि चाहिँ एकदम लिमिटेड टाइममा भेटिन्छ।
ठुलो कुरा त त्यो हो नि त होइन।
अनि त्यही हो, त्यस्तै त्यस्तै हो होइन।
ए हो, बाटोमा फोकस गर्नु ल सर, अलिकति तपाईँको भिजन बढी यता क्यामेरा हुँदैछ जस्तो लाग्दैछ। सो त्यही हो, खासमा चाहिँ आज चाहिँ म चाहिँ यहाँ कहाँ के गर्नु आएको, खासै पुकारलाई बिदाई गरेर बसेको थिएँ। पोखरा आज पोखरा गयो फेरि ब्याक, अनि ठ्याक्क केटाहरू आएर चाहिँ उता जाउँ भन्नु थाल्यो क्या, श्रम पार्क जाउँ भन्नु थाल्यो। ओके भने। अनि हाम्रो पोखराबाट दुईजना ब्रदर पनि आएको छ क्या, के अरे हो नाम दुईजना ब्रदरहरूको?
हाम्रो दुईजना, एकजना दाइको नाम चाहिँ सजित हो, उहाँ चाहिँ क्यालिस्थेनिक्सको गुरु हुनुहुन्छ। अनि आशिष हुनुहुन्छ, उहाँ चाहिँ राम्रै लिफ्टर हुनुहुन्छ, लिफ्टर नै हो।
ए Alright alright. ए आज त हेलमेट जाति तपाईँले पो पुऱ्याइराखेको छ है। आठ तल आत्तिएको नि म त यहाँ ट्राफिकलाई देखेर तिरिङ नभएको नि।
र अहिले यो तपाईँको एउटा काम पनि हो, यो काम चाहिँ अब तपाईँले चाहेकै काम हो नि त। अब चाहेको काम गर्दा र अब बाध्यताले गरेको काम चाहिँ कस्तो हुँदो रहेछ त?
हो हो। ए हो, खुसी नै यहीँ यसमै छ क्या, बुझ्नुभयो। अब जस्तै म अस्ति पहिला जे काम गरिरहेको थिएँ, हस्पिटलमा काम गर्थेँ होइन, त्यहाँ त म खुसी थिइनँ होइन, जस गर्नुपर्ने रहेछ काम भनेर मात्रै गर्थेँ, जब गर्थेँ। तर अहिले चाहिँ के छ भने अब पहिलादेखि बच्चादेखिको देखेको ड्रिम, अनि आफूलाई मनपर्ने कुरामै यो सबै कुरा भइरहेछ अहिले, अर्निङ पनि भइरहेछ है, हल्का नाम पनि अब नेम फेम पनि पाइरहेछ हल्का फुल्का है, मान्छेहरूले चिनिरहेछ होइन। अनि के भन्दा अब राम्रो कुरा के चाहिँ चाहियो हो लाइफमा, त्यस्तो लाग्छ है सर है। सर बिस्तारै विगतको पलहरू सम्झिनु है, फेरि घटेको घटनाहरू हो त्यो सम्झेर बिस्तारै कुदाउनु पर्छ सर फेरि।
ओके
अलराइट अलराइट, हामीहरू लगभग आइसक्यौँ है। यो ओह्रालो झर्नुपर्छ, धरानमा घाम त्यस्तै हो, यी देखिरहनु भएको छ घामसँग। यी अब आँखाले हेर्नु नसके पनि अब यो क्यामेराको थ्रुबाट हेर्नु न, आँखाले हेर्नु सक्नुहुन्छ होइन। अब हामी आइसकेको छौँ होइन। आमामा ओभर छ त ओह्रालो त यार। ए सर, विगतको पलहरू सम्झिनु है, घटनाहरू फेरि विगतको घटनाको नामहरू होइन।
हो
अब गाइज है, स्टे सेफ है।
भन्छ नि एउटा छ नि गाइज, के भन्छ नि, ए स्लो ड्राइभ सेभ लाइफ। ल अब हामी आइसक्यौँ हाम्रो हर्का साम्पाङको अभियान अनि हाम्रो जनताको सपोर्ट। हामी सारा जनताहरूको अब भनौँ न श्रमले बनाएको ठाउँ। यहाँ फाल्टै छ यहाँ फेरि टिकटक सिकटकहरू बनाउनेहरूदेखिको लिएर। अब यस्तो बनाइसकेको यहाँ खोला चाहिँ कहाँबाट कुद्दैछ? ड्रेन हो। यहाँ ड्रेन ए यहाँ यताबाट कटाइदिएछ नि त। आम्मा, लडिक पिस बनाइदिएछ त यो ठाउँ त यार, रमाइलो छ त हौ। ला पेट्रोल पो छ कि छैन?
सागर राई
के छ हौ हिरो?
मास्तिर हिँडेको,
माथितिर हिँडेको यार।
कतिखेर आउनु भएको दाइ?
भर्खर आएको
भर्खर आउनु भएको भाउजूसँग?
कहाँ हिँडेको ह्यान्ची?
यतातिर।
आम्मा के साह्रो ह्यान्डसम हो।
ल राम्रो गर्नुपर्छ है, राम्रो गर्नुपर्छ।
ल ल ल अहिले भेटौँ न। ल
ल दाइ।
आम्मा पेट्रोल त फाँक फाँक जस्तो लाग्दैछ।
ल।
यहाँ राख्दैन। आइपुगेको अवस्था। सर यस्तो गर्मीमा त क्रोकोडाइलको छालाको चाहिँ माफ गरिदिनु न हौ।
लागेको भने त फेरि मजै आउँदैन नि त हौ।
ल बाइक यो ठाउँमा बाइक
यसो भिड त नयाँ स्कुटी फेरि
के भयो दाइ? ए कोत्र्यो के हो दाइ? केही छैन, सामान कोत्रे पनि मान्छे नकोत्रोस् न। Let's go. ल ओके, यही पार्कलाई चाहिँ भन्छ हाम्रो धरानको श्रम पार्क। पुरै धराने जनताहरूको टक्कसँगले श्रम, हर्का साम्पाङको अभियान। ल हो क्याप्टेन, कहाँ के कसो हो? अब कहाँ जानुपर्ने? सक्यो पार्कको भ्रमण?
यहाँ माथिसम्म जानु पर्यो नि अनि यहाँ यो सुरुवात हो भनौँ न अब।
ए हो, ओके। अनि बाई the way यता हेर्नु त सर, तपाईँको त स्पेसल इन्ट्रोडक्सन हुन्छ नि त।
भनौँ न कस्तो खालको
हाम्रो अब अब के भन्नु होइन, अब शब्दै छैन क्या।
मलाई।
अब त्यही मान्छे हो हाम्रो साथी प्रकाश सर। भाइहरू पनि यसो घुमघाम गरेर आउँदो रहेछ।
अरे जनजातिको चस्मा होइन यो, सही हो यार।
Okay okay, thank you thank you. ल Mannu man, Mannu man भाइ स्पेलिङ भनिदेऊ त भाइ, सब्सक्राइब गराइदेऊ ल। ल ल ल ओके, देखाइदिन्छु कि भाइ, त्यो स्पेलिङहरू भनिदेऊ ल भाइलाई, सब्सक्राइब गराइदेऊ ल। जस खुसी लाग्छ है, यत्तिको चाहिँ हुनु पर्यो क्या। के कसो हौ हाम्रो ब्रोको नाम त के पो अरे? रोनाहाङ लिम्बू। ए हल्का दमकतिर प्रायः जस्तो लिम्बूहरू हुन्छ नि त। अनि अब के भन्नु, अब थाहा पाइसक्यो मान्छेले यसरी हल्का यताउति हेरेर फिटनेस फ्रिक।
काले काले छु।
काले त छैन हौ। टिकट हान्नुपर्ने हो। अब धरानमै भएर फर the first time आएको क्या। लडेको छ। अबि हाम्रो भ्यू पोइन्टको बिल्डिङ हो त्यो।
यहीँ रहेछ त।
हजुर मन सर, त्यो भ्यू पोइन्टको बिल्डिङ हो नि हामी बस्ने हो। खासमा चाहिँ जुम चेक गरेको क्या मोबाइलले हो क्या।
ल
के आमा जङ्गलमा दाउरा काट्नु जाने टिकट जस्तो छ त हौ। के हामीलाई चाहिँ यहाँ इन्ट्री हुँदाखेरि टिकट काट्नु पर्ने रहेछ। धरान उपनगरपालिकाको समथिङ समथिङ।
तर फेरि योभन्दा अगाडिको ओसोको उयो पनि राख्नुपर्छ क्या तपाईँले, ट्याक्क लगाएर क्या।
के छ सर योभन्दा अगाडिको?
यहाँ कस्तो थियो यो पार्क होइन, अनि अहिले
अब म मुखले भनिदिइहाल्छु नि सर, त्यो त
अनि भिजुअलाइजेसन हुन्छ त भन्नु त कि भइदिन्छ तपाईँको शब्दले नै सबै काफी हो।
मेरो शब्दले हुन्छ।
ल ल म केही बोलिनँ त्यसो भने।
यहाँ चाहिँ कस्तो थियो भने नि, यो अहिले देख्नुहुँदैछ नि पुरै होइन, यस्तो केही थिएन, यस्तो सुक्खा पनि थिएन होइन, हरियाली थियो। अनि पानी अहिले छैन यहाँ होइन, तर हिउँदको बेला पनि यहाँ पानी चाहिँ ओभर हुन्थ्यो होइन, केही थिएन यहाँ।
सर बल्ल सुपरस्टार आयो, आउनु भयो नि त उता अगाडि छ।
सक्यो यति नै हो। खै कहाँ? ए एकछिन एकछिन, सरप्राइज सरप्राइज, ल सरप्राइज, एकछिन क्याप लाउनुपर्छ सर, पक्रिनु त एकचोटि।
सरप्राइज हो। ल ल
ल को होला त सुपरस्टार अब क्या?
गेस होइन।
ल तपाईँहरूसँग सोच्नुको लागि 12 सेकेन्ड छ सर। ल अब 12 सेकेन्डको लागि हिँडेँ मैले।
हिँड्दैछु है। ल ठिक छ। अनि अब सुपरस्टार अब 7 सेकेन्ड गइसकेको छ।
ए छेको जस्तो छ थोरै।
ल तपाईँहरूको प्रति ल तपाईँहरूको सबैजनाको प्रतीक्षा सुपरस्टार हाम्रो हर्क साम्पाङ। यस हाम्रो श्रम संस्कृति पार्क, हाम्रो हर्क साम्पाङ हाम्रो धरानको मेयर हुनुहुन्छ। अनि उहाँले चाहिँ धरानको लागि अहिले धेरै चिज गरिसक्नु भएको छ। जस यो श्रम संस्कृति भन्ने कुरा धरानमा त्यो इन्ट्रोड्युस गर्नुभयो। अनि अर्को कुरा
यहाँ अर्को छ यो काम हान्नु।
भ्रष्टाचार नगर्ने मेयर लाग्छ मलाई चाहिँ है। अनि अहिले चाहिँ हामी टक्कसँगले यहाँ वृक्षारोपणहरू भएको थियो नि त, हो त्यो हेर्नु आइरहेको छौँ। अलराइट गाइज है, त्यही हो, अहिले हामी श्रम पार्कमा छौँ। अनि हाम्रो साथी तपाईँहरूलाई हजुर
माने यहाँ साथीलाई भनिदिनु न कसरी धरान भएको नाम भनेको।
ए हो ल ओके। खासमा चाहिँ हाम्रो धरानको नाम धरान कसरी भयो भन्दाखेरि चाहिँ नि, जस्तै धरानमा चाहिँ पहिला यस्तै आराहरू काट्नेहरू थियो क्या, धेरै मान्छेहरू जस काट्थ्यो।
हजुर हजुर।
अब कहाँबाट भन्दा पनि यतै पाए भोजपुर खोटाङदेखिको लिएर सबैतिरको होइन। अनि पछि त्यो आरा काट्ने भएको कारणले गर्दा चाहिँ यस्तो यो जुन काठहरू राख्नुको लागि अड्काएको छ नि, हो त्यसलाई चाहिँ आरा उयसको धरान भन्छ क्या नाम, त्यो राख्नेलाई चाहिँ धरान भन्छ क्या।
त्यो बेस।
अनि त्यही भएर चाहिँ पहिला धरानमा आरा काट्नेहरू बढी भएको कारणले गर्दा अब ठाउँ नै आरा काट्ने धरान भएको। सेवारो बडा सेवारो, आराम हुनुहुन्छ? ए तपाईँलाई भिडियोमा त देखेको थिएँ, आज त आफ्नै भिडियोमा हाल्नु पाउँदा खुसी लाग्यो त हौ। ल हुन्छ ल Let's go.
भन छोरा।
ओहो छ्यामा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, के छ? हजुर।
ओहो हजुर
ल, यो पनि नानी हेल्प गरिदिनु पर्यो अलिअलि, श्रम गर्नु पर्यो।
भइहाल्छ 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 भइहाल्छ।
ल, आराम है।
आराम हुनुहुन्छ नि है? तपाईँ त यतै पो बिहानदेखिको यतै पो हुन्छ कि हो सधैँ?
म यतै त हुन्छ छोरा, पानी हाल्नु पर्यो, फुल बोट बिरुवा हेर्नुपर्छ, छेमाको काम हो त।
ए हो है छ्यामा, ल ठिक छ,
छोराहरू पनि अझै आउँदै गर्नुपर्छ है।
आउनु पऱ्यो नि।
तपाईँले एउटा भयो, एउटाले भए पनि ल्याउनु पर्छ, एउटाले भ्लग गर्नु, एउटाले उयो गर्नु।
ल पक्ने ल, होइन यो त एकछिन यो त होइन एक्टिङ पारेको जस्तो हुन्छ कि, भिडियो अफ गर्छु।
होइन होइन होइन,
ल ठिक छ। धरानको इतिहास
अस्ति त हामी टिकट नकाटिकन छिरेको नि सर, कसरी भन्नु न, टिकट नकाटी चाहिँ माथिबाट झ के अरे सुन्नु न कुरा पुरै पुरै पुरै।
यहाँ कसरी कसरी यहाँ पनि जाली नाइरहनु भयो क्या? फर इक्जाम्पल है, सरले त्यस्तो कहिले गर्दैन कि भन्नु न सर।
फर इक्जाम्पल भन्दाखेरि माथि डाँडाबाट डौडी हान्दै आएको थियो नि त त्यतिखेर, अनि माथिबाट माथि चाहिँ नबस्दो रहेछ क्या टिकटको लागि।
ए माथि ए हो
फेरि तपाईँको हाइकिङको लागि राम्रो रहेछ है यहाँ ट्रेलहरू क्या।
ठिक छ त।
तपाईँको भ्लग मार्फत अनि तपाईँको भ्लगमा धेरैजनाले हेर्नुहुन्छ नि त, राम्रो ट्रेकिङ रहेछ, स्पोर्ट्स है धरानमा, यहाँबाट सिधै माथि।
ओए चिन्डोबाट पानी है, फेरि ट्रेकिङदेखिको लिएर हाइकिङ साइकिङ काइकिङ आमामा फ्लाइङदेखिको लिएर स्विमिङदेखिको लिएर चाहिँ सबै प्याकेज भएको मान्छे है। फेरि पानी खाँदैछ यहाँ। अघि शब्द थिएन भन्दै थियो नि, शब्द बिर्सिरहेको थियो, अहिले भर्खर याद आयो।
All in one package.
अलि नल प्याकेज क्या भन्नु न, के फरक पर्दैन
सुरुमै के भयो हान्दो रहेछ नि केटाहरू तपाईँसँग त, के हो भने यार, के गर्नुहुन्छ त्यस्तो?
मसँग।
सुरुमै हात उठाइदिइहाल्ने अरे मनुम्यानसँग चाहिँ नो पङ्गा भनेर के हो त्यसको, के छ खासमा राज चाहिँ भनिदिनु पऱ्यो नि त आज भ्लगमा।
एक लुक्स हानिदिन्छु कि ठाउँमै आउँछ।
डराइहाल्छ हो।
फेरि कस्तो खालको लुक्स भन्नु न,
कस्तो ए सिधै हो, खाइदिन्छ
यस्तो खालको लुक्स क्या नर्भस भइहाल्छ केटाहरू।
खाइदिन्छ त्यसपछि त मनुले हो। एक लुक्स भन कि टाइगर लुक्स होइन सिधै
सो गाइज है, हजुर
मनु।
ओहो गीत पनि दामी बजिरहेको छ त।
हो नि त, त्यही हो, धेरै राम्रो बनाइसकेको रहेछ यार यो ठाउँलाई त, पहिला यस्तो थिएन। दामी यार दामी। यो
ए
के क्या आउनु न हजुर।
के छ सर, के छ सर?
तपाईँले अब यो बजिरहेछ नि धुन क्या, म्युजिक बजिरहेछ नि त होइन, कहाँ बजिरहेको होला? ल जस एकछिन नहेर्नु न, गेस गर्नु केमा होला यो स्पिकर?
ल हेर्दिनँ कि एकछिन एकछिन एकछिन, ल कहाँ हो यो?
देख्नु भएन?
यहाँ त घर पो होला भनेको। एकछिन है, कहाँ छ?
यहाँ रुखमा देख्नुभयो? हरियो देख्नुभयो दैबा?
अम्बो एकछिन ल, यो त हर्क साम्पाङकै आवाज होइन?
चालु गर्नुभयो नि।
यो गीत के?
अँ
आम्मा सही हो, सही हो यार। आम्मा त्यस्तो रुखमा त्यो डिब्बा जस्तो राखेर स्पिकर पो रहेछ। सही छ, सही हो, सही हो। जस हाम्रो मेयर चाहिँ फेरि युनिक छ है, त्यो कुरा चाहिँ फिक्स है फेरि। यस्तो जङ्गलमा पनि रुखको हाँगामा स्पिकर झुन्डाइदियो अरे। आफ्नै गीत क्या, आफ्नै गीत हो कि होइन तर थाहा भएन।
आफ्नै हो त सर।
आफ्नै हो सर, हो नि होइन? फिक्स हो नि होइन? के भएर सर?
ए बिहान मैले नगर प्रहरी ल्याएर क्या ड्युटी आउने, ट्याक्क स्पिकर हाल्ने जाने अनि फेरि राति निकाल्ने।
ए निभाउ होला नि त कुनै न कुनै किसिमको ड्युटी। ल ठिक छ, जोस् एकदम रमाइलो बनाइसकेको रहेछ यो ठाउँ चाहिँ। हाम्रो यो खानेपानीको तपाईँहरूलाई पाइपहरू यसरी लगेको छ। यो एस भाइ, एस, हेलो हेलो, एकदम भाइ।
सन्चै हुनुहुन्छ?
कहाँ हिँड्यौ तिमीहरू पनि?
यत्तिकै दाइ।
ए हो यसो, Thank you भाइ, thank you केटा हो ल, thank you.
हजुर।
आमा डेथ नोट, डेथ नोटको एउटा क्यारेक्टरको नाम थाहा छ?
थाहा छैन मतलब कुरो दाइ।
अँ हल्का यसो आफ्नै गाउँठाउँ पनि होइन, धरानतिर पनि घुमिदिएको नि कहिलेकाहीँ।
हजुर हल्का रमाइलो। हजुर गर्नुपर्छ दाइ।
बाहिर बाहिर मात्र घुम्छ, आफ्नो ठाउँको घुमेको छैन भनेर अब यसो भन्छ नि त एक दुईजनाले। सही नै हो, आफ्नो ठाउँ पनि त नि मान्छेलाई चिनाउनु पऱ्यो नि। के के हो?
हो दाइ, अस्ति आयो तपाईँको घर गएको थियौँ हामी।
हो र आम्मा,
हजुरको मम्मीसँग क्यारम बोर्ड खेलेको, कता खेलिदिनु हुने रहेछ।
ए हो र, मेरो आमासँग क्याराबाट हानिदिएको फेरि जित्दैनौ नि।
अँ दाइ, कहाँ जित्नु अब पुरा हानिदिनु हुने रहेछ आन्टीले क्यारम बोर्ड।
हो नि, सही हो, सही हो। अरे यहाँ त ओभर बनाइदिएको छ त हौ। के लेखेको छ? मेयर हर्क साम्पाङ राई,
उपमेयर
उपमेयर आइन्द्र बेगा विक्रम। सही हो। आम्मा फेरि स्पिकर फेरि थाहा भयो कहाँ छ स्पिकर?
स्पिकर पनि छ त। उयो यसमा होला डब्बामा।
यो डब्बाभित्र क्या, वाटरप्रुफ बनाएको होला यार धरानको इन्जिनियरहरूले।
यो त फेरि आम जनताले बनाएको इन्जिनियर हो नि, फेरि इन्जिनियरिङ हो नि।
हो र सर?
पक्का यस्तो यसरी चाहिँ भ्लग चाहिँ गर्नुपर्छ है, झुन्डी झुन्डी किन दामी हुन्छ अनि दामी यत्तिकै दामी भिडियोहरू आउँछ होइन मङ्गल।
त्यही त पऱ्यो नि सर। अरू चाहिँ त्यस्तै हो कि भाइको फोटो खिच्ने पोज चाहिँ झन् दामी लाग्यो क्या हामी केटाहरूको पोज भन्दा क्या। ल गहोस् एकवटा फोटो ल।
स्पिकर त डेन्जर ठाउँमा रहेछ नि त नि,
हुन्छ।
बाँदरहरू त बस्नै नदिने रहेछ।
के बज्यो बज्यो क्या, बाँदरै कन्फ्युज। यहाँभित्रबाट आवाज आइरहेछ हो, के छ यहाँ? ल केटा हो ल, thank you so much ल। ओके ल, एकछिन हल्का 1.5 मिनट जस्तोको फोटो सेसन सके पछाडि हामी हाम्रो सफरलाई अगाडि बढाउँदैछौँ, पाइला अघि बढाइरहेछौँ। तर जे भए पनि यहाँ हाम्रो मान्छेहरू यहाँ यात्रुहरूलाई बोरिङ नहोस् भनेर यसो म्युजिक सिस्टमको पनि फेरि व्यवस्था चाहिँ ओभर लाग्यो है। ए पानीको पाइपहरू तपाईँहरू देख्नु सक्नुहुन्छ कसरी लगेको छ। सही हो, सही हो यार। केटा हो, ओ प्रकाश सर कहाँसम्म हिँड्नुपर्ने हो सर? अब फर्किहाल्नुपर्छ, म चाहिँ रनिङ हान्दै फर्किन्छु होला है म चाहिँ फेरि। बास्केटबल त खेल्नु पऱ्यो नि हौ।
ठिक छ।
ठिक छ,
तर यहाँनिर मैले भन्नुभयो यहाँसम्म चाहिँ उयो गरौँ भनेर हो क्या, जाम भनेर क्या। त्यहाँ माथि हेर्नु त स्नाइपर टावर जस्तो छ नि माथि,
के भनेको हौ सर?
त्यहाँसम्म जाऊँ न। 5 मिनट, 5 मिनट।
ए उहाँ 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 हो त्यो टावरसम्म?
अँ उयो स्नाइपर टावर छ नि,
यो टावर कसले राखिदिएको स्नाइपर टावर नाम?
त्यहाँबाट हेर्नु मजा आउँछ नि त। तर त्यस्तै लाग्यो नि त नि, अस्ति हेरेको सरप्राइज क्या म।
नेपालमा एकजना छैन जस्तो लाग्छ आर्मीहरूमा स्नाइपर हान्नेहरू। खास के हो क्या यो ढुवाङ चाहिँ क्या काठको
स्पिकर हो ढुवाङको अरे फेरि स्पिकर हो क्या यो।
होइन, तर स्पिकर त हो कि, तर कसरी हेर्नु न त्यो मही राख्ने उयो जस्तो
तर यो अलिकति है अजुबा टाइप्सको क्या, अब नदेखेको
युनिक
सुन्दर
हाम्रो लागि चाहिँ।
युनिक सिटी हो नि फेरि धरान चाहिँ फेरि यो पनि है फेरि।
हजुर
यहाँ आँप लिचीहरूदेखिको लिएर धेरै किसिमको बिरुवाहरू, बोट बिरुवाहरू रोपेको छ यार मान्छेहरूले। तर अबको अर्को इयर अथवा 2 वर्ष पछाडि चाहिँ यहाँ एकदमै झम्म हरियाली हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भयो, त्यो हुन्छ हुन्छ सर, अवश्य हुनेछ।
अवश्य हुनु नै पर्ने हुन्छ।
प्रतीक्षाको फल मिठो हुन्छ। अनि मनु सर, मैले भनेको चाहिँ तपाईँलाई
ओ सर एकछिन ल, एकैछिन ल। हो यो रुल्स चाहिँ होइन, तपाईँहरूले यहाँ घुम्न आउँदाखेरि यो हेर्नै पर्छ भन्यो भने होइन, मेरै भिडियोमा हेर्दा पनि हुन्छ है रुल्स चाहिँ। फेरि कृपया फुल टिप्न अनि बिरुवा भाँच्न, खानेकुरा खाना र फोहोर फाल्न सशक्त मनाइ छ।
सही हो, सही, गुड मेसेज।
लास्ट वार्निङ टाइप्सको छ है।
लास्ट वार्निङ अरे, यो पछिको वार्निङै छैन जस्तो भन्नुभयो त नि।
मनाइ छ। अनि मनाइ भन्ने शब्द कति बेला युज गर्छ त होइन? पाउँदैन है भन्छ नि त सुरुमा त, त्यो गर्नु पाउँदैन है भन्छ फर्स्टमा होइन। अति भएपछि चाहिँ मनाइ छ है।
त्योभन्दा अति भएपछि चाहिँ के छ सर?
अति भएपछि एक टक्सिङ बोलायो अरे।
भने होइन, यस्तो यहाँ त अब खोलामा ड्रागन फ्रुट
यो खोलामा चाहिँ पहिला पहिला हामी आउँथ्यौँ क्या बच्चामा, अहिले चाहिँ धेरै भयो, तर पुरानो यादहरू आउँदैछ। तर नक्सै अर्को भएको छ अहिले सबै। यहाँ खोलामा धरी बिरुवाहरू रोपिदिइरहेको छ। के तर फिट हौ, केटाहरू पनि आउँदैछ।
होइन।
सर टपिक चेन्ज ल एकछिन त्यहीँ बस्नु सर, यता लुक्सिन त अड्केर।
अलमोस्ट आज हाम्रो यहाँ आजको यात्रा चाहिँ यहाँसम्म भनेको थिएँ, आइ पनि पुग्यौँ हामी। अनि मनुकै भ्लगद्वारा के भन्न चाहन्छु भने यहाँनिर जो हाइकिङ गर्नु कोही लभर हुनुहुन्छ भने होइन, हाइकिङ ट्रेल पनि राम्रो छ। अनि यो चाहिँ भाइहरूको डाउन हिल स्टेसन गर्ने एउटा रुट पनि हो। एन्ड यता हाम्रो श्रम भर्खर हेरिहाल्नुभयो होइन, यहाँबाट यस्तो एउटा रुट पनि छ। तपाईँहरू माथि ठ्याक्क भेटा पाथिभरा पछाडिपट्टिको त्यो उयोबाट पट्टि निस्किन सकिन्छ भनौँ न, भेटा निस्किन सकिन्छ। यो साँगुरीगढी यो ट्रेल पर्छ।
पुरानोको यो सबसे हाम्रो धरानको हिस्ट्री बोकेको बाटो जस्तो लाग्छ मलाई, पुरानो बाटो क्या होइन।
साँगुरीगढी, यस गढी भनेपछि अलवेज हिस्ट्री हुन्छ क्या, त्यस्तो हो नि त।
लाइक काठमाडौँहरू जान्थ्यो भन्ने चाहिँ मैले सुनेको थिएँ कता यो बाटोहरू हुँदै खै कता कता हो थाहा भएन होइन।
अनि त्यही भएर नि यो पनि हिस्ट्री बोकेकै हो, तर धेरै मान्छेलाई थाहा छैन क्या।
जस है
तपाईँको गढी भनेपछि हिस्ट्री बोकेकै हुन्छ क्या सर,
गढी भन्ने बित्तिकै म त त्यो लाइक राज्यहरू जस्तो लाग्छ हौ।
अलवेज हो नि सर, त्यही हो क्या। अहिले चाहिँ अब हामी त्यति साह्रो भ्यालु मतलब गरिँदैन, अब धेरै उयो भइसक्यो नि त, जेनेरेसन ग्याप भएर पनि होइन। तर गढी भनेपछि लाइक त्यो नै हुन्छ, हिस्ट्री धेरै बोकेको हुन्छ।
त्यो हामी यहीँसम्म हो केटा हो आज है।
यो स्न्यापर टावरसम्म हेलो
ल ओके अलराइट, ल गाइज है, यो हाम्रो स्नाइपर टावर
ल, हाम्रो मनु म्यानलाई अझै पनि लाइक सब्सक्राइब सबैले गरिदिनु पर्यो है।
हो। सही हो, सही हो, मनको कुरा हो यो।
एकदमै राम्रो रमाइलो रमाइलो उयोहरू। आज हामी मनु म्यानसँग छौँ। अनि तपाईँ पनि आउनु न, तपाईँ पनि यहाँबाट टक्क देखाउनु न, भ्यू राम्रो देखिन्छ।
केटा चढ न, आउँछु कि सर? एउटा दामी थम्बनेल देखेँ क्या मैले। केटा चढ त,
के गर्नु लाग्नुभएको भन्नु त?
चढ।
सबैजना त थाम्छ नि हौ, बाँस मात्रै
एकछिन है, एकछिन, वेट वेट वेट, थाम्दैन यार केटा।
खसे पनि केही हुँदैन रे।
ए थाम्छ होला केटा, बी केयरफुल। ला अब जोमन चढ्दैछ केही हुन्छ कि जस्तो लाग्दैछ केटा, ब्यालेन्स मिलाएर है फेरि। ओ साथी 3जनाले अथवा 4जनाले चाहिँ टाउको यता निकाल्नु न,
कस्तो भन्नुभयो?
यता निकाल्नु न, उता हेर्नु ल भ्यू पोइन्टतिर।
यहाँबाट कि कताबाट भनेको?
यहीँबाट, यताबाट यताबाट यताबाट, यही साइड।
यहाँबाट यसरी अनि यहाँ
अँ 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 बिस्तारै जोमन सर तपाईँ चाहिँ त्यो साइड बस्नु है, ब्यालेन्स हुन्छ।
रोनाङ अगाडि आउनु तिमीहरू, रोनाङ तिमी अलिक अगाडि त, तिमी चाहिँ
रोनाङ बसेर हेर्दा पनि भयो, उ त सानो दुलोबाट।
जो मलाई ठुलो छ देखियो त्यतापट्टिबाट हो, त्यतापट्टि
हो त्यहाँबाट। ठिकै ल केटा रेडी, यता लुक्स ल।
आउन यहाँ।
हो यहाँ जोमनले यताबाट, यताबाट जोमनले।
नहल्लिनु नहल्लिनु न बिस्तारै।
ओइ नहोला केटा, त्यो एउटा मुभीको पो याद आएको नि, अनिल कपुरहरू हुँदैन? ए welcome क्या, वेलकमको क्या।
त्यसले मिम बनाइदिएला है सर यार, तपाईँको भिडियो हाम्रो मिम बनाइदियो भने टेन्सन।
ल ठिक छ। अब म चढेको त फिक्स झर्छ यो।
माथिबाट
सो गाइज हामी यहाँ एकछिन एक दुईवटा क्लिप खिच्नुको लागि यहाँ चढ्नु चाहिँ चढ्यौँ कि, तपाईँहरू चाहिँ यस्तो नगर्नु होला कृपया होइन, किनभने यो एकदमै यहाँ विक पनि रहेछ। अनि लाइक अहिले चाहिँ खत्रोको खेलाडी चाहिँ रिस्क लिएरै चढेको।
अब यस्तो हामी चाहिँ आफ्नै रिस्कमा पसेको हो होइन, लाइक तपाईँहरू
होइन आफ्नै रिस्क पनि नलिनुहोस्, रिस्कै नलिउँ क्या भर्सक होइन। लाइक तपाईँहरू कहीँ आउनुभयो भने चाहिँ कोही त फेरि अन्त
कोही त फेरि रिक्स रुचाउने पनि हुन्छ नि त, फेरि तपाईँलाई भ्लगमा आउला नि त फेरि, ए उनीहरूले चाहिँ गऱ्यो टाइप्सको, अब हामीले चाहिँ गरेनौँ।
त्यस्तो हुन्न। लाइक मैले चाहिँ जस्ट भनिदिने कुरा त भनिदिइरहेको छु यहाँ, यो एकदम विक छ। लाइक चारजना पनि अलिकति 60-70 केजीको बढी भयो भने त टु मच हुन्छ। ल म एक्लै इन्जोय गरेँ ल केटा हो। र रिक्स हो गाइज चाहिँ स्नाइपर टावर भन्दो रहेछ हाम्रो केटाहरूले चाहिँ आफ्नै नाम राखिदिएको रहेछ। ए ल यो ठाउँ टक्कसँगले श्रम पार्क। ल सो गाइज है यस्तै छ अहिलेसम्मको। अझै तपाईँहरूलाई चाहिँ खास चाहिँ म अझै आफ्नै गाउँठाउँको आमामामा अलिकतिले 90 डिग्री छैन हौ, भिडियो गर्दै जानु पर्ने रिक्स छ त हौ। चाल
यहाँ एड भयो एउटा एकदम उयो
के छ सर भन्नु त?
यो नुनहरू ओसार पसार गरिन्थ्यो भन्ने त सुने हो नि त होइन, त्यो बाटो यो त्यही ट्रेल रहेछ क्या खासमा चाहिँ।
हो ए यो चाहिँ हो, सही हो सही हो। कसले पत्ता लगाएको हौ?
मिस्टर जोमन ऊ पुरानो बासिन्दा हो नि त दशरथ धरानको
होइन हो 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 सही हो, किनभने त थाहा हुनुसक्छ।
ठ्याक्क। अनि त्यहाँ उयो छ नि, उयोमा के अरे इन्ट्री क्या, ओसोको तलको जुन आर्मी क्याम्प छ नि त्यहाँनिर चाहिँ बजार लाग्छ क्या। त्यहाँ उयो छ क्या पुरै मूर्तिहरूमा त्यो उयो नै देखाइदिएछ क्या, त्यो
ठिक छ।
यसरी यसरी उयो लाग्छ भनेर क्या। अब हुन्छ नि पहिला बजारहरू पहिलाको मान्छेले त्यसरी उयो नुनहरू बोक्थ्यो।
सर एकछिन ल, एकछिन ल, यो कुरालाई एकछिन स्टप एकछिन।
रुट डाउन हिल सेसनको लागि
तपाईँहरू डाउन यहाँ हो? जम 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 जम।
भाइ ऊ के अरे डाउनहिलहरू पनि हान्छ यहाँबाट।
यस्तै हो कि कुराकानी चाहिँ लेडिज एन्ड जेन्टलमेन। अहिले चाहिँ हामी फेरि रिटर्न हुँदैछौँ। अनि अब केटाहरू खोइ कहाँ कहाँ के के गर्छ थाहा भएन होइन। म चाहिँ अब हाम्रो केटाहरूसँग चोकमा यसो बास्केटबल खेल्न जान्छु होला, होला होइन हो। अनि त्यही हो ल।
आज मनुलाई चाहिँ हामीले रिजर्भ हानिदिएको अरे क्या, हाइजेक हानिदिएको है आज मनु म्यानलाई।
अब किडन्याप खास यो खास अलिकति किडन्यापै हो क्या यो खास चाहिँ। कस्तो खालको भन्दा रेस्पेक्टफुलवाला किडन्याप क्या। अब आफूलाई पनि it's okay type लाग्ने क्या, किडन्याप हुनै मनपर्ने खालको क्या हो, त्यस्तो खालको किडन्याप गरेर लिएको खासमा चाहिँ। मेरो यो खास स्क्रिप्टमै थिएन आज,
अचानक भयो होइन,
अचानक तुक्को तु होइन, तर घरिघरि यस्तो पनि हुनुपर्छ क्या होइन त।
रमाइलो भयो तर छोटो होइन, छोटो छोटो मिठो। तपाईँको यो छोटो मिठो बन्छ जस्तो लाग्छ भ्लग
कसले छोटो मिठो आज त छोटो हाल्यो भने त बिच्किन्छ यार।
हो र, बोलिराख्नुपर्ने हो।
रिसाइरहेको हुन्छ, छोटो भयो अरे।
अनि मनुम्यान मान्छे त्यस्तो हुन्छ नि त, तपाईँ अलिक टक्कसँगले हेरिराखौँ, कसैको आँखामा पनि नबिजाउने होइन, हेरिराखौँ होइन टक्कसँगले।
मान्छे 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 पनि भिडियो पनि छोटो, मान्छे पनि छोटो हो सर। ठिक छ।
तर मन चाहिँ एकदमै
यो क्यामेरा यसरी बोकेर हिँड्दा हिँड्दा साथी यो तपाईँको सुन्नु न, सोल्डरमा मासै आइसक्यो जस्तो लाग्छ यार चाहिँ, ओभर दुख्छ अनि।
हात म पक्रिन्छु त्यो।
ल ठिक छ, यता चाहिँ छ हौ आम्मामा, पक्का कडाक्रिप मान्छे क्या।
सोलर पम्प भइरहेको छ,
होइन सर हुनु चाहिँ हुन्छ है,
आइसोमेट्रिकहरू पनि लाग्छ यत्तिकै गरिराख्नुपर्छ।
तर यो डेली प्र्याक्टिस पनि हो।
आइसोमेट्रिक एक्सर्साइज त तपाईँ हेनरी दाई होइन, अनि भनौँ न जोन एन्ड पूर्ण राखी भनौँ न मिलाएर लामो हाइकिङ क्या, अनि ब्यान्डको सबैजना गरेर टक्कसँग गरौँ भनेको क्या एकचोटि।
भइहाल्छ।
कस्तो मजा।
छगुलाई चाहिँ के हो, छगुलाई तपाईँ बोक्नुपर्छ नि त पछाडि।
अब कसलाई छगु त यस्तो हो के अरे पेटी बनाइदिन कम्मरमा
छगुलाई छगुलाई रिसाउँदैन छगु सबसे हाम्रो ग्रुपमा नि सबसे होइन चिल मान्छे भनेको चाहिँ छगु नै हो।
छग्गु रिसाउँछ होला भिडियो देख्यो भने। मेरो प्यारो भाइ है, मायाले भनेको है। छग्गु एकदम अब छग्गु त मान्छे यार लभली छ यार,
छगुसँग बस्यो भने केही चाहिँदैन।
मजाको छ भाइ।
कमेडी छ नि, के को बचाएको मजाको होइन सर, मजाको होइन, म कमेडी चाहिँ छु।
स्माइली होइन, स्माइली छ क्या। अब उसको हँसाउने उयो त त्यो भइहाल्यो होइन, तर थोरै बोल्छ धेरै हँसाइन्छ नि त।
घुमेर आइसक्यौँ ल। आला खै हो दादालाई?
नमस्ते खै खै दादा नमस्ते गरेको।
ए नमस्ते।
त्यसो
के चाहिँ? ल ल ल ल छ्यामा हामी हो र।
गरिसक्नुभयो त अघि। हवस् नानी,
ल ह्यान्डसेक बधाई छ।
12 चोटि बोकिसक्यो।
ल गुड गर्ल। ल छ्यामा लाग्नु पऱ्यो ल, माथि पुगेर आयौँ, रमाइलो लाग्यो।
हुन्छ छोरा, अब माथितिर बन्दैछ यो, ए हो माथि के अरे सागरी गढीको ए पैदल यात्रा फेरि सुरु हुँदैछ।
ए त्यही त, आज हामी हिँड्यौँ। ल छ्यामा लाग्यौँ ल।
ल छोरा, हुन्छ, हवस्, बाई बाई।
ल बाई बाई। ल आइल बाई बाई।
एक दुईवटा लगिदिउँ न तलतिर। ल ल, यो श्रमदान गरिदिउँ त। र त सेवा आदङ से सेरिरो सेमुई सेमुई सेरिरो आदङ से मुन्दु मिखे इरो।
ल बडा
साछिङ बोरो सिकाउजुङ नाचेङ बोरो आदङबे भेटुन्दा सेवारो आदङबे सेमु इगोक्सरो आदङसे
ल बडा लाग्यौँ ल हामीहरू। ल
आदमी लाल।
सेवारो आन्टीहरू, सेवारो, धन्यवाद, सेवारो सेवारो। ओ केटा पर्ख। फेरि जुन बाटोबाट छिरेको थियौँ त्यही बाटोबाट हामी निस्किँदैछौँ। मान्छेहरूको फ्लोहरू बढिरहेको छ यहाँ सबैजना। धरानमा पनि यसो बल्ल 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 एउटा श्रम पार्क बने पछाडि चाहिँ मान्छेहरूलाई यसो।
ओइ मनु,
हजुर आबी नाना कहाँ हिँड्नुभयो हौ तपाईँ?
ए यहाँ हेर्न आएको नि पार्क।
ल ठिक छ, यहाँ हेर्नु न सर।
सबैजना पो छौ त, हामी पनि आएको नि। अन्त
के छ, सन्चै हुनुहुन्छ नि होइन?
सन्चै छु नि। तिमी कहिले आयो पर झापाबाट?
झापाबाट हिजो बेलुका आइपुगेको।
ए खै जोन चाहिँ छैन, अर्को जोन मात्र भयो, जोमन मात्रै भयो।
जोन त काठमाडौँ गइसक्यो नि?
ए जोन गइसक्यो?
अँ गइसक्यो।
तिमी नगएको?
हजुर म एक दुई दिन पछि जान्छु।
तिमी नगएको? ए ल ल लु ल।
ल गएँ ल नाना।
ल आन्टी।
नाना त्यो भाँचेको कुर्सीको डरफट भयो नि होइन? चढ्यो नि होइन? ठिक छ।
कुर्सी भाइदियो क्या हो?
म अस्ति यसरी बस्ने भएको हात राख्दा राख्दा पिडिक अरे हौ।
फलामको मान्छेहरू हुनु पनि गाह्रो हुन्छ है, प्लास्टिकहरू चाहिँ फेरि।
त्यही त। तिमीहरू पनि यहाँ आएको बहिनी? ल ठिक छ ठिक छ। कहिलेकाहीँ यस्तो आएर त्यहाँ यसो ढुङ्गा सुङ्गा उचाल्नु पनि सघाउनु उता गएर, बुझ्यौ? ल ल मजाले इन्जोय गर ल, टेक केयर, बाई बाई। यहाँ त भाइदेखिको लिएर बहिनी, अङ्कल, आन्टी, बुढाबुढी सबैजनाहरू आउनुहुन्छ। तपाईँहरू पनि आउनुहोस्, यसो हल्का नआए पनि यसो घुम्नु आउनुहोस्। आम्मामा यहाँ त के के भइसक्छ त हौ, अघि त पानी थिएन त।
हजुर
हजुर
आम्मा ढुङ्गालाई
समयमा होइन।
दामी पो लाग्यो त हौ मलाई त यार।
मनुम्यान, अहिले त यहाँ भिड हुन्छ नि तपाईँको, डेन्जर भिड हुँदो रहेछ अहिले त।
है
यसो केही अब लाइक फेस्टिभल जस्तो केही उयोहरू पनि आयो भने पनि मान्छे भइराखेको हुँदो रहेछ क्या यता चाहिँ।
ए हो।
के अरे
अनि साँच्ची बाई the by यो बाटो चाहिँ है कहाँ भनिदिन्छ सर छोटकरीमा?
यो बाटो गयो भने चिन्डे डाँडा पुग्छ
चिन्डे डाँडा, हाम्रो चिन्डे डाँडा यहाँबाट पर पुगिन्छ।
होइन, अरू पनि अरू ठाउँ पनि जान्छ, तर त्यहाँ यहाँ जस मिल्छ धरानहरूलाई चाहिँ
अरू पनि छ माथि भेडेटार पनि जान्छ होइन। भेडेटार जाने बाटो चाहिँ खास ऊ त्यता हो होइन, त्यो बिल्डिङहरू छ कि ए हो, त्यो जुन बिल्डिङको उता बाटो छ त्यता हो खास चाहिँ भेडेटार जाने बाटो। तर हिँड्दै हिँड्दै कुद्दै जाने भयो भने साइक्लिङ, गाडी साडी, बाइक जाने भने चाहिँ यो बाटो पनि जान्छ। के के हो?
होइन, यताबाट चिन्डे होइन, यहाँनिर हो उयो भेट्छ के अरे धनकुटा भेट्छ भन्छ नि त होइन, हो त्यहाँदेखि त्यो एरियातिर भेट्छ। अनि त्यसपछि यताबाट चाहिँ भेडा भेडा अँ तपाईँ जानु भने यताबाट यस्तो जाँदा पनि भइहाल्छ नि त, भेडा पुग्नु त कुनै उयो हो र, धेरै लामो पर्छ नि त त्यसरी।
ए जाँदैन भनेपछि भेडेटार त पुग्नु त पुग्छ नि त, हिँड्दै हो। ए ए हो र। विष्णु पानी मुहान पुरानो एकदम, ब्रिटिसले हो कि कसले हो थाहा भएन तर। ल ल एउटा ग्रुप फोटो ल सुरु।
यति मात्रै आउँछ क्या, जोड्ने कस्तो टाइम भन्छ नि त यो।
चुप माथि, चुप माथि।
ल ल ल केटाहरू है, अब केटाहरू उता सनसेट हेर्नु जाने अरे कि?
चुप लास्टमा चाहिँ हामी चाहिँ एकछिन सनसेट।
केटाहरू सनसेट हेर्नु जान्छ, म चाहिँ अब ढ्याक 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 उफार्नु जान्छु कि। ल है,
ल बेलुका भेटौँ।
ल बाई बाई केटा हो है, बेलुका भेटौँ ल, बेलुका भेटौँ ल। ल प्रकाश सर ल ल ओके।
Thanks for the time है।
ए thank you मत बोलो, तिनजनालाई हेल्प गरो। ए ल ल गाइस चाहिँ म चाहिँ लाग्दैछु है, हाम्रो श्रम पार्क धरानको एकदमै दामी लाग्यो।
माने नहराउँदै हेलमेट फेरि।
अब यो हेलमेट बोकेर लगिहाल्नु यार, भर्खरै तिरेको फेरि तिर्नु पर्दा त ऱ्याक हुन्छ त यार। सर लानु लानु हेलमेट
हाम्रो एकदम उयोहरू।
के कहाँ राखिदिउँ यो?
होइन चोकमै राखेर न, भरे म त्यहीँ आउँछु, चोकमै आउँछु।
ल त्यसरी लान्छु यार बी। सो गाइज यो श्रम पार्कमा साँच्ची यो अघि देखाउनै बिर्सेँ क्या आउँदाखेरि, जानुको लागि चाहिँ यो खोलाको पुल तरेर जानुपर्ने हुन्छ। अनि पुलमा हो अहिले फुलहरू यस्तो हालेर धेरै राम्रो देखिन्छ, अलिक अलिक फल्दैछ फुलहरू, फल्दैछ कि फुल्दैछ, अनि त्यही हो। सो अहिले चाहिँ म ब्याक जाँदैछु कि केटाहरू उता सनसेट हेर्नु जाने अरे माथि। म फर्किँदैछु, म चाहिँ फेरि अब बासुके जानुपर्ने। तर सबसे कमेडी कुरा चाहिँ यो हेलमेटै भएर छ क्या, के हो यो हेलमेट? खल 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 कि हेलमेट घुमेर नै के अरे अनुहार हेलमेटले छोपेर एक्सिडेन्ट होला जस्तो यार, यस्तो हेलमेट लाउनु भन्दा त यार। तर बाध्यता छ र मात्रै हो कि। Let's go. ल ल ल ल ल ल। मैं वो खुशबू नहीं है हवा में खो जाऊं। आम्मा, कहिलेको गीत याद भएन हौ। आम्मा, हेलमेट त कस्तो कमेडी हेलमेट हौ, कस्तो हो यार। आम्मा, यस्तो हुन्छ हेलमेट। टाउकै सानो भएर हो क्या खासमा मेरो चाहिँ। ल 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 ल। आमा, यस्तो गर्दा पनि पुग्दैन हौ, पट तर लाउनै पर्छ फेरि। त्यो गाइस चाहिँ अहिले चाहिँ म झर्दैछु तल है, त्यही हो, यस्तो ओह्रालो छ है। यहाँबाट जहाँसम्म मलाई लाग्छ न्युट्रलमा पनि म पुग्नु सक्छु जस्तो लाग्छ। त्यही होइन, अलिकति उता त स्टार्ट गर्नै पर्ने हुन्छ। धरान ओह्रालो छ क्या, यस्तो उकालो पाहाड भने पाहाड जस्तो ठाउँ पनि होइन, तर धरान चाहिँ अलिकति उकालो उकालो त पाहाडको स्टार्टिङ भएर यस्तो ओह्रालो छ क्या। त्यही हो, आज तपाईँहरूले थाहा पाइहाल्नु होला धरानको नाम किन धरान भनेर है। Let's go. मेरे मनले बता दे तू कुछ और चला है तू, क्या पाया नहीं तूने, क्या ढूंढ रहा है तू, जो है अनकही जो है अनसुनी, ये बात क्या मैं बता। मितवा। Bye. ए आज पनि छिराएको भिडियो। ओ सन्दीप दाई, आज पनि छिरेको भिडियो भनेको त मिस भइहाल्यो। लडेको छ गाइज है। म चाहिँ अहिले कोर्ट आइसकेको छु। अनि अब त्यही हो, सधैँको जस्तो एकछिन बास्केटबल सास्केटबल खेलेर केटाहरूसँग। आज त यो पनि आएको रहेछ त घेल। ए ओइ देखा त बाइसेप बनाएको जस्तो देख्छु त। ए ठिक छ ठिक छ, सर्भको सर्ट हो। ए ल ठिक छ भाइहरू, ल ठिक छ, दाइहरूको गेम हेरेर सिक्नुपर्छ।
फ्राइडे स्याटरडे जाने हो क्या?
कुन्डु त मछुवारा नै रहेछ नि त होइन?
क्या बाइसेपमा बल गर्दैछ क्या, अघिदेखि विचार गरिरहेको छु कि उसलाई क्या ग्यान्डेललाई।
गेन्डेले जिम जाने कि नजाने?
जिम
ल एकदम मिहिनेती हाम्रो दाइ आज दिनभरि यहाँ काम गरेर या के के भ्याएर प्र्याक्टिस भएर आज मिल खाँदै हुनुहुन्छ। के खानुभएको दाइ?
बिरिम्बाप खाँदैछु कि खासमा चाहिँ घरमा आमाले चाहिँ माग्नु आँट्नु छ मलाई।
खाना नखाएर ल खानुपर्छ नि दाइ घरको भात पनि।
त्यो पनि खान्छु।
ए अब गएर हानिदिने हो। जिउ त सानो छ त हौ दाइ, फिटवाला।
ए फिटवाला भन्नु कि फेरि देखाइसकेको। तर मिठो छ है।
मनु दाइ, एमसी दाइ,
खानु देऊ न।
दाइकै मोबाइल हो यो, मेरो मोबाइल होइन।
ए हो,